स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ म जङ्गलमा घुम्न आएको छु। जङ्गलमा घुम्न आएको बेला त हेर्नु त, मैले त यत्रो धेरै च्याउ पाएँ, कुरै छोडिदिनु हो नि त। आमामामा च्याउ ऊ माथिसम्म छ कि, यति धेरै च्याउ छ। आहा। ल आज भोक लाग्छ भनेर घरदेखि चाहिँ थोरै केरा बोकेर ल्याएको थिएँ, दुईवटा केरा। अनि यता रोटी पनि ल्याएको छु क्या, रोटी भोक लाग्छ नि होइन जङ्गलमा, त्यो भएर चाहिँ लिएर आएको छु है मैले। केरा खानुपर्छ ट्याक्क लगाएर। यस्तो जाडो भएमा कुरा छोड्नु हो भने त यहाँ पुरा काँडा फुलेको यार, के हो यार यस्तो जाडो त कुरै छोडिदिनु यार। आमामामा केरा। यो केरा चाहिँ एकदम अर्ग्यानिक हो क्या, घरमै बनाएको होइन, औषधि पनि हाले होइन। अस्ति मैले परको घरदेखि ल्याएको थिएँ, दुई दिनमै पुरै पाकेको छ, टन्नै छ क्या घरमा। मैले तिनवटा ल्याएको थिएँ, एउटा खाइसकेँ अगाडि, अनि अहिले एउटा खाइसकेँ, अब अर्को पनि हानिदिउँ जस्तो लाग्छ। अनि अहिले चाहिँ म यस्तो पानी नभएको खोला मात्रै भएको ठाउँमा आएको छु कि, बगर मात्रै। आमामा यहाँदेखि पनि यहाँ जर्यामूल भन्छ होइन, यहाँदेखि पनि हामीले पानी लगेका छौँ। यहाँदेखि चाहिँ उता उता निपाने जान्छ। अनि अस्ति देखा चाहिँ हेर्नु न, यहाँनिर हेर्नु त, यहाँनिर पाइप लाइन पनि देखाउँछु है म तपाईँहरूलाई। हेर्नु यो चाहिँ उता 2 नम्बरतिर लग्यो, अनि हाम्रो चाहिँ ऊ यहाँ छ थोरै देखिन्न यार। आमा बर्खा त यहाँ त खत्रै हुन्छ होला हेर्नु त, यस्तो कत्रो रुख ल्याएको कि कुरै छोडिदिनु यार, पुरा खतरा छ त ठाउँ त यार। यस्तै यस्तै ठाउँमा घुमिरहेको छु म चाहिँ। बिहान जाडो भएको थियो, अहिले त लास्टै घाम भएको कि, कुरै छोडिदिनु यार। आमा यहाँ चाहिँ यस्तो डर लाग्ने भिड छ, आमा कुरै छोडिदिउँ कि। हेर्नु त माथितिर भिड, यस्तो खतरा भिड छ, यस्तो ढुङ्गा आउँछ यहाँ, कुरै छोडिदिनु कि। यहाँ चाहिँ हामी फटाफट हिँड्नुपर्छ, हामी दुईवटा छौँ अहिले चाहिँ, त्यो भएर हामी चाहिँ यहाँ चाहिँ पाइप छ है, यहाँ पानी गइरहेको क्या, यहाँ बिस्तारै सुवा गर्छ। यस्तो चिसो छ नि पानी, आमामा पुरै छोडिदिउँ कि। बाटो यस्तो छ यहाँ, खत्तमको बाटो, कुरै छोडिदिउँ। आमा हेर्नु त यस्तरी आउँछ कि सबै होइन। यहाँ उतातिर पनि पहिरो यस्तो आएको छ, कुरै छोडिदिउँ। बाटो डेन्जर भयो। भिनाजु पहिला यहाँ ड्याम थियो र? हेर्नु त पाइप लाइन यस्तरी आएको कि यहाँ ढुङ्गा पुरा सब ढुङ्गा। ओइला आएपछि त हालत खराब हुन्छ, त्यो भएर छिटो छिटो हिँड्नुपर्छ हामी। बाटो पनि खासै ठिक छैन पानी आउने बाटो एकदम। त्यो पाइपले त हल्का पोलिरहेको छ यार। पानी त ऊ त्यो माथिबाट गएको छ, त्यो होइन। ओहो हो हो हो, यस्तो डेन्जरवाला ठाउँ छ होइन, यस्तो रमाइलो ठाउँ छ। आमामा यस्तो हावा चल्छ नि यहाँ त, कुरै छोड्दैन के। हेर्नु त यहाँ कस्तो भिड छ। यता हेर्नु न, ऊ पारितिर खत्रै भिड छ यहाँ त। यो चाहिँ रातो पर भन्छौँ हामी यसलाई।
आमामा, ठाउँ त बबालै हो क्या। बाटो हेर्नु न यहाँको बाटो। ओ the ओए ओए द ओए। खुबै मजा आउँछ यार यस्तो घुम्दा। तर आजभोलि त यहाँ लास्टै टाढा छ होइन। पहिला पहिला त हाम्रो आमा बुवाले यहाँदेखि घाँस लग्ने होइन घर। हाम्रो कालमा त ऊ यहाँ गाडी थियो अरे क्या, ऊ यहाँ यो छ नि, यो सानो सल्लाहको हो। यहाँनिर हाम्रो कालमा थियो अरे, यहाँदेखि चाहिँ घरसम्म घाँस लग्ने। आमामा, कुरै छोडिदिनु क्या, यस्तो दुःख के ऊ जमानामा यति दुःख गर्ने। आजभोलि त अब घरमै घाँस कति हुन्छ कति, कुरै छोडिदिनु यहाँ होइन। धेरै मजा छ नि त आजभोलि त टक्कै घरतिर होइन। कसै कसैले त एउटा बाख्रा पाल्नु भएको हुन्छ, कसैले भैँसी, भैँसीलाई पनि प्रशस्तै घाँस घरतिर हुन्छ। यहाँको घाँस त त्यति खेर जान्छ हेर्नु त। आजभोलि यस्तो घाँस छ होइन, अब ठुलो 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 हुन्छ, अब कोहीले काट्ने, अब यता किन आउने काट्ने, उतैतिर पाइन्छ। अनि यता पछि फेरि आगाले खान्छ, अनि आगाले खाएर फेरि यस्तो दामी पलाउँछ नि त। हावा क्या दामी हावा चलिरहेको यार, सुई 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 हेर्नु त बाहिरतिर। आमामा, यस्तो शीतल भइरहेछ दामीको है, त्यो बवाल छ त यार। यो नि त लाइफ भनेको त।